चुरे क्षेत्र अधिक दोहनको विषयमा स्थानीय लेटाङवासी स्थानीयहरूले यो उत्खनन भइरहेको रानीपानी क्षेत्रमा आएर कालो झन्डा गाडी विरोध गर्दै गरेको परिदृश्यभित्र छौँ अहिले हामी। यहाँ अहिले उपभोक्ताहरू आउने क्रम जारी छ। यहाँ पैनी उपभोक्ता, खानेपानीका उपभोक्ता लगायतका तमाम लेटाङ नगरपालिकावासीहरू आएर यो विरोधमा सहभागिता जनाउँदै गरेको दृश्य म केन्द्रित छु। चुरे क्षेत्रको अत्याधिक दोहन को विषयमा यहाँ विरोध गर्दै यसको चाहिँ अनुगमन र यसको अनुगमन गरेर यहाँको क्रसरलाई चाहिँ हटाउने भन्ने उहाँहरूको प्लान अनुसार यहाँ उपस्थित हुनुभएको छ। र तल देखिएको रातो एउटा गाडी भर्खरै यहाँ मानिसहरू आइसकेपछि जाँदै गरेको स्काभेटर र अर्को एउटा स्काभेटर चाहिँ भर्खरै यहाँदेखि एउटा ट्रकमा उठेर गइसकेको छ। यो झोलुङ्गे पुलदेखि थोरै माथितिर र यो रानीपानी क्षेत्र, लामिटारको रानीपानी क्षेत्रमा छौँ अहिले हामी। यहाँ स्थानीय सरकारवाला सबैले यहाँ कडा रूपमा आफ्ना भनाइहरू जनताहरूलाई राख्दै विरोध गर्दै गरेको परिदृश्यभित्र छु अहिले। यो चुरे क्षेत्रको अत्याधिक दोहनले भोलिका दिनमा सिँचाइ, खानेपानी, यहाँ पाटीखेत लगायतका वातावरणकै क्षेत्रमा पनि अत्याधिक असर गर्ने भएको कारण यहाँ जनताहरू आफै जागरुक भई चुरे दोहनको विषयमा विरोध गर्दै गरेको दृश्यभित्र छौँ। अब म केही व्यक्तिहरूको भनाइ पनि समेट्ने प्रयास गर्नेछु।
समितिले निर्णय गरेर माथि ढुङ्गा माग्न जाँदाखेरि बगुवाका साथीहरूले ढुङ्गा रोके। ढुङ्गा रोकिसकेपछि के हो त यसको मापदण्ड लिने तरिका के हो भनेर सोद्धाखेरि नगर प्रमुखसँग सिफारिस लिएर आउनुपर्छ भन्ने कुरा भएपछि मैले गएर उहाँ सिफारिस लिएर वनमा, इलाका प्रहरी कार्यालयमा सबैमा पत्र बुझाएर एक प्रति लिएर आएर यहाँ माथि ढुङ्गा लिन आउँदा पनि दिएन।
ल यहीँको उपभोक्तालाई पाइएन।
त्यस पछाडि सुन्नुहोस्, सबै भन्छु म। त्यस पछाडि म नगरपालिका गएर टेबलमै बसेर लु तपाईँको यो पत्रले काम दिएन, यो नगरपालिका चलाएको कसले हो, मेयर को हो, यो कि तपाईँले यो 50 टिप ढुङ्गा मलाई दिनु पर्यो, मैले व्यक्तिगत मैले मेरो घर बनाउन वा मैले नाफा खान मैले ल्याएको होइन, पैनीमा तपाईँहरूले बजेट दिनुभएको छ, तपाईँहरूले दिएको पैसाको चाहिँ काम गर्नुपर्ने छ भनेर मैले त्यति भनिरहँदाखेरि उसले तुरुन्तै फोन गर्यो। फोन गर्दाखेरि दाजु 2-4 दिनमा कुरो मिल्छ भनेर मेयरले भने। त्यस 2-4 दिन पर्खिँदा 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 आजसम्म पनि छैन। माथि पाटीखेतमा तटबन्धन गर्न अहिले लागिरहेको छु 20 लाख रुपियाँ ल्याएर के अरे प्रदेशबाट, त्यो काम गर्न पनि ढुङ्गा रोकिने काम भएर अस्ति निकै ठुलो परामर्श छलफल पछाडि अहिले ढुङ्गा खोलेर अहिले भर्खर त्यहाँ जाली लाग्ने काम हुँदैछ।
ल हेर त, अनि हेर त,
यति साह्रो अत्याचार गरेर यहाँ काम भएको छ। मेरै को हो भन्ने कुरैले यहाँ चाहिँ विचित्र गरेको अवस्था छ।
यहाँ चलाउने अर्कै छ मेयरलाई, अनि यत्राको मेयर अनि शङ्कर मात्रै मेयर भएर हो,
अनि यो के हो, दोहन यसरी हुन्छ, यसरी गहिराइमा जान्छ। आइमा एक खालको सहमति र निर्णय भएको छ, काम अर्कोतिर भएर गएको छ। यो हेर्ने हेर्दै गर्ने को मान्छे हो यो चिन्हलाई गाह्रो परिरहेछ। र यो जनमानसले पनि के बुझ्नु पर्यो भनेदेखि यसले पछि हामीलाई कति नाफा गर्छ कि घाटा गर्छ विचार गरेर चनाखो हुने बेला आएको छ साथी हो। हामीहरूले भन्नु अरू केही पनि छैन। नसकेर भनौँ, यसमा चाहिँ तपाईँको 22-23 जना सदस्यहरू कीर्तिमानदेखि यो यहाँ पाटीखेतसम्मका साथीहरूको नेतृत्वमा बनेको छ। हिजो त्यो साथीहरू डेलिगेसन गए, सबै निकायमा पुगेका छन्, सबै निकायमा जानकारी पुग्यो। त्यहाँ पुगेको सहमतिका आधारमा हिजैबाट चाहिँ मिडियाबाट चाहिँ के के कुरा आयो, रातारात रोकिने काम आज भएको छ।
नभए कहाँ रोक्थ्यो?
त्यही हो। अन्त
त्यसरी भएको
त्यसै रोकेको हो, नभए रोकिँदैन थिएन।
अनि रोकिँदै रोकिँदैन थियो त।
सबैले फेसबुक हेर्नुहोस् के के लेखेका छन्।
अनि
2 नम्बर वार्ड अध्यक्षले के लेखेका छ, उपमेयरले के लेखेको छ, शङ्कर राईले के लेखेको छ, त्यो कुरा सबै त्यो यो उसमा आएको छ। हो, त्यसरी आएको छ। हिमशिखरले बकैदासँगले चाहिँ त्यसको पर्दाफास गरेको छ र यहाँ जे भएको छ त्यो कुराहरू भनेको छ, त्यो आधारले रोकिएको छ आज। नत्र भने त्यो त्यसरी रोकिने स्थिति छैन।
कहाँ ऊ अनि
हिजो अस्ति मात्रै पाटीखेतका साथीले यहाँ झन्डा गर्दाखेरि झन्डा फ्याँकिने काम भयो
अन्त ऊ त्यहाँदेखि माथि खनेकै थिएन।
हिजो अस्ति मात्रै पनि, त्यो पनि सहमतिकै आधारमा त्यत्तिकै गरेको पनि होइन।
यो एउटा झन्डा त फालिहाल्ने भएन, यत्रो खोलो त फालिसक्यो लगिसक्यो नि झन्डा त कुन ठुलो कुरो हो त? फालिहाल्छ नि यिनीहरूले, कुन ठुलो कुरो छ?
फलाना फलाना त्यहाँ टाउके हुन्, तिनीहरूलाई भनेपछि त्यहाँ अरू कसैले कुही गर्दैनन् भन्ने भएर ती मान्छे पहिले कहाँ चिन्छन् जाने।
बाहिर बाहिर गरे, भित्र गरे, गर्दै गर्दै उकुस मुकुस भएर अब अहिले किन भन्दा अब कसैलाई यस्तो पनि छ।
जनता आयो भने त्यसले त्यो गाडी भगाउँदो रहेछ नि त। गाडी हो, अहिले यहाँ डिसिसन गर्ने हो भने आखिर त्यसले त गाडी भगायो नि।
जग्गा लिए अनि यहाँ बस्ने बसोबासो गर्ने त जनता मरेन।
ऊ एकदम असली थियो भने किनभने उसको गाडी त्यही काम गरिराखेको हुन्थ्यो।
अब यो पानी सबै चुसिएर रस्तेर गएपछि अनि यहाँ माथि चाहिँ के गर्नु त?
अहिले गाडी भगाएर लिएर गयो। यी सबैले भित्रभित्र मिलेर खाएको छ।
भोलि सुक्छ पानी यहाँ सुकिसक्यो।
तस्करीदेखि लिएर गिटी बाल्ला तस्करीदेखि लिएर होइन सबै काम गर्ने यिनै हुन्।
अनि 15-20 दिन जमायो, त्यहाँबाट एक दिन छोडिदियो, अर्को दिन छोडिदियो, अनि त्यहाँबाट पैसा चाहिँ मुरिआयो भने
आगो लाउनुपर्छ, जहाँसम्म उँभो ल्याउन पाइँदैन कानुनले दिएको छ, त्यहाँ चाहिँ उँभो गाडी आयो भने आगो लाउनुपर्छ।
त यो विचारै गर्नु भएको छैन।
सबै जनता एक भएर।